एकदमै विकट, भौगोलिक रूपमा निकै चुनौतीपूर्ण ठाउँ हो र त्यहाँ सञ्चार सुविधा पर्याप्त नभएको कारणले नै आर्थिक सामाजिक परिवर्तनमा ठुलो चुनौती खडा भइरहेको स्थितिमा हामीले त्यहाँ दूरसञ्चार पूर्वाधारहरू तयार गरेर सूचना तथा सञ्चार प्रविधिलाई गाउँठाउँ हरेक कुना काप्चामा पुर्याउने जुन अभियान छ, नेपाल सरकारको अभियान थियो, दूरसञ्चार प्राधिकरण मार्फत जुन चालिएको थियो, त्यसलाई हामीले कार्यान्वयन गर्ने मौका पाएका छौँ। यसको निम्ति हामी एकदमै खुसी छौँ र नेपाल सरकार तथा नेपाल दूरसञ्चार प्राधिकरणलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यसलाई हामीले तोकिएको समयमै तोकिएको गुणस्तरमा सम्पन्न गरी यसलाई चाहिँ तोकिएको स्ट्यान्डर्ड मापदण्ड अनुसार सञ्चालन गरेर दोहोरो लगानीलाई निरुत्साहित गरी अन्य सेवा प्रदायकहरू कम्पनीलाई पनि हामी यस इन्फ्रास्ट्रक्चर सेयरिङ गर्ने हिसाबमा हामी पूर्वाधार उपलब्ध गराउनेछौँ। र यसमा हामीले भौगोलिक विकटता र जनसङ्ख्या तथा सम्भावित माग, डिमान्ड, ट्राफिकको डिमान्डको अनुसार हामीले अलिकति नेटवर्कलाई रिडिजाइन पनि गरेको छ, जसले गर्दा जस्तो माथिल्लो इलाकामा माइक्रोवेभ, कैयौँ ठाउँमा डाइरेक्ट ब्युरो टाइपको चाहिँ केबलहरू अनि एडिएसएस र त्यसपछि युजी गरेर विभिन्न तरिकाले अप्टिकल फाइबर पनि र माइक्रोवेभलाई विभिन्न मिक्सअप गरेको छ भने उपकरणमा डिडब्लुडिएम ट्रान्सपोर्ट लेयरमा र एप्लिकेसन के अरे नेटवर्क लेयरमा हामी राउटरहरू प्रयोग गरेर हामी यो नेटवर्कलाई चाहिँ एउटा चुस्त दुरुस्त र अनि हाई रिलायबिलिटीको नेटवर्कहरू बनाउन हामी प्रतिबद्ध छौँ। र यो सम्झौता अनुसार नै हामी तत्काल परियोजनालाई विभिन्न प्याकेजमा डिभाइड गरेर प्याकेज वाइज यसलाई बोलपत्र मार्फत बोलपत्रदाता छनौट गरेर हामी कार्यान्वयनमा तत्काल गइहाल्छौँ। र यसको निम्ति हामी 3 महिनाको समयमा ठेक्का सम्झौता गराइसक्ने भन्ने, बोलपत्र आह्वान गरिसक्ने भन्ने कुराहरू भएको छ र हामी त्यो टाइमलाइन मिट गरेर हामी काम अगाडि बढाउन चाहन्छौँ। र यो नेपाल टेलिकमको मात्रै नभएर राष्ट्रको समृद्धिको विषय भएको हुनाले यो समृद्धिको विषयलाई हामी यथाशक्य छिटो कार्यान्वयनमा गरेर आम ग्राहकहरू, आम जनतालाई सूचना प्रविधिको माध्यमबाट जुन परिवर्तन, आर्थिक सामाजिक शैक्षिक परिवर्तनको कुरा छ, त्यसलाई हामी पुरा गर्न सधैँ प्रतिबद्ध छौँ। र संयुक्त राष्ट्र सङ्घको जुन SDG sustainable development goal achieve गर्ने कुरा तथा 2030 सम्ममा नेपाल मध्यम आय भएको देशमा रूपान्तरण गर्ने भन्ने जुन नेपाल सरकारको दीर्घकालीन नीति छ, त्यो नीतिलाई पनि यो यस्ता खालका परियोजनाले सहयोग पुग्ने हुनाले नेपाल टेलिकम राष्ट्रको सञ्चार अथवा राष्ट्रको लगानी, सरकारको लगानीको कम्पनी भएको हुनाले त्यसलाई पुरा गर्नु हाम्रो पनि दायित्व हो। त्यो दायित्वमा हामी निर्वाह गर्न कटिबद्ध छौँ।